किडनी अनि क्यान्सर रोगीहरुको सहयोगको लागि मानव मुक्ति ट्रस्टले आगामी 14 र 15 डिसेम्बरको दिन सांगीतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। स्थानीय सेन्ट रोबर्ट्स स्कुलमा आयोजना गरिने भएको यस सांगीतिक कार्यक्रममा नेपालका चर्चित हास्य कलाकार क्रमैले फुलेन्देको आमा, काउली बुढी आउने भएका छन् भने यसमा स्थानीय कलाकारहरूले पनि आफ्नो सांगीतिक कार्यक्रम प्रस्तुत गर्ने भएका छन्।
पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा प्रिय पहाडवासीलाई र म मिलन बराइली मानव मुक्ति ट्रस्टबाट र विशेष गरेर आज फेरि तपाईँहरू यो मिडिया मार्फत हामी आइरहेका छौँ र हामी यो मिडियामा आएको मेन उद्देश्य चाहिँ के हो भने तपाईँहरूले देखिरहनु भएको छ, विगत धेरै दिनदेखि नै हामी किडनी क्यान्सर अनि त्यस्तै हृदयघातक रोगहरू भयो त्यसलाई लिएर हामीले काम गरिरहेका छौँ, जुन चाहिँ बिपिएल क्याटेगोरीबाट बिलङ गर्छ र उनीहरूको निम्ति सँगसँगै अब हामी सबैको निम्ति नै भनौँ न है, एउटा हामीलाई कसैलाई पनि एउटा ठुलो बिमारी लागेर 4-5 लाख रुपियाँ हामीलाई कसैले माग्यो भने हामीले एकैचोटि हामी त्यो पैसा दिनु सक्दैनौँ है। र हामीले धेरै दिनदेखि तपाईँहरूलाई डोनेसनहरू उठाएर हामीले धेरै बिमारीहरूलाई उपचारहरू गरिरहेका छौँ र यसपालि चाहिँ अब हामीले तपाईँहरूलाई डाइरेक्ट डोनेसन पनि कति माग्नु है, एउटा गिभ एन्ड टेक होस्, एउटा तपाईँहरूले दिनुभएको एउटा रकममा चाहिँ हामीले त्यसको सट्टामा चाहिँ केही एउटा मनोरञ्जन तपाईँहरूलाई दिलाउनको निम्ति हामी आज यस प्रेसमा आएर यो प्रेस रिलिज गरिरहेका छौँ। र हामीले यो आउँदो तपाईँको डिसेम्बर 14 र 15मा प्योरली च्यारिटेबल बेसिसमा एउटा साङ्गीतिक कार्यक्रम हामीले गरिरहेका छौँ र यसमा हामीले काठमाडौँबाट हास्य है कलाकार वरिष्ठ फुलन्देको आमा अनि काउली बुढीलाई हामीले बोलाएका छौँ र साथसाथै दार्जिलिङका अन्य वरिष्ठ कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले एउटा साङ्गीतिक कार्यक्रम गरिरहेका छौँ। र विशेष त्यो साङ्गीतिक कार्यक्रम चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ विशेष गरेर अहिले हाम्रोमा तपाईँको 4-5वटा एउटा यस्तो केस आएको छ जुन चाहिँ उहाँहरू चाहिँ एउटा लुटी ल्यायो भुटी खायो भन्ने एउटा परिवारबाट बिलोङ गर्नुहुन्छ र उहाँहरू चाहिँ अहिले तपाईँको क्यान्सरको अनि किडनीको पेसेन्ट भएकोले गर्दा, बिमारी भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूले एउटा कुनै पनि एउटा पैसा रुपियाँहरू निकाल्नु नसक्ने त्यो अवस्थामा भएको कारणले गर्दा चाहिँ ती बिमारीहरूको निम्ति चाहिँ हामीले एउटा च्यारिटेबल प्रोग्राम गरेका छौँ। र यसबाट जति पनि हामीले फाइदा हुन्छ, यसबाट जति पनि पैसा रुपियाँहरू उठ्छ त्यो पैसा चाहिँ सबै नै हामीले ती बिमारीको निम्ति र अरू अन्यहरू पनि छ, जस्तै तपाईँको कतिजना बिमारीको अवस्थाले गर्दाखेरि त्यो नानीहरूलाई पढाउनु नसकेको अवस्थाहरू छ त्यो परिवारहरूमा र त्यो नानीहरूको भविष्यहरू पनि त्यो निर्माणको कामहरू हामीले गरिरहेका छौँ र त्यो नानीहरूलाई हामीले पढाउने कामहरू गरिरहेका छौँ। पढाउने भन्दाखेरि पनि कस्तो भन्दाखेरि आजसम्म हामीलाई कुनै गभर्मेन्ट फन्डहरू छैन, तपाईँको बाहिरबाट कुनै फन्डिङहरू छैन, तर ती परिवारको त्यो नानीहरूलाई चाहिँ हामीले 1 महिना, 2 महिना, 3 महिना हुनसक्छ, सक्यो भने हामीले 1 वर्षको स्कुल फिसहरू तिरेर खाता किताबहरू किनेर हामीले ती नानीहरूलाई पनि हामीले पढाउने कामहरू गर्दैछौँ र यो प्रकारको हामीले कामहरू गरिरहेको छौँ। र यो प्रकारको कामहरू गर्दाखेरि यो आउँदो यो हामीले 14 र 15 को हामीले प्रोग्राममा चाहिँ तपाईँहरूलाई एउटा गिभ एन्ड टेक होस् है, एउटा पैसा रुपियाँ मात्रै कति उठाउनु, एउटा तपाईँहरूलाई पनि तपाईँहरूले दिएको त्यो पैसाले तपाईँहरूलाई त्यो एउटा मनोरञ्जन पनि होस् भनेर हामीले त्यो प्रोग्राम गरेको छौँ। र सम्पूर्ण पहाडवासीलाई म यही नै तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यस प्रोग्राममा तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् है। टिकटको दाम केवल 200 रुपियाँ मात्र छ, त्यो 200 रुपियाँ किनेर तपाईँहरूले टिकट लिएर तपाईँहरूले प्रोग्राम हेरिदिनुहोस्, किनभने त्यो प्रोग्राम हेर्नु भन्दाखेरि पनि ठुलो तपाईँहरूको योगदान चाहिँ के हुन्छ भने तपाईँले त्यो दिनुभएको त्यो 200 रुपियाँले कसैले नयाँ जीवन पाउँछ है, कसै नानीहरूको भविष्य बनिँदैछ। त्यसले गर्दाखेरि चाहिँ म सम्पूर्ण पहाडवासीलाई नै म यो एउटा रिक्वेस्ट गर्न चाहन्छु। अनि दार्जिलिङमा जति पनि सङ्घ संस्थाहरू छ, पथ पसले सङ्घहरू भयो, होटल एसोसिएसनहरू भयो, चालक सङ्गठन भयो, अरू विभिन्न सङ्गठनहरू छ तपाईँहरू जति पनि, अनि तपाईँको दार्जिलिङको एडमिनिस्ट्रेसनलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले जति पनि हामीलाई हेल्पहरू गर्नुहुँदैछ त्यसमा हामी एकदमै तपाईँहरूसँग कृतज्ञता छौँ र आउँदो दिनहरूमा पनि तपाईँले यसरी नै हेल्प गरिदिनुहोस्। र अरू पनि तपाईँहरू कसैलाई यो च्यानल हेरेर यदि तपाईँहरूको मनभित्र म पनि केही गर्छु, म पनि यो प्रोग्रामको निम्ति केही सहयोग गर्छु भन्ने तपाईँको हृदयमा तपाईँलाई जाग्यो भने तपाईँले सोझै हाम्रो मानव मुक्ति ट्रस्ट अफिसमा आएर तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। र अरू तपाईँहरूलाई म विशेष गरेर के भन्न चाहन्छु भने तपाईँहरूको व्यस्तताले गर्दाखेरि कतिजनाले टिकट लिएर किनेर के गर्नु, लिएर पनि के गर्नु, हेर्नु पाउँदिनँ भन्ने तपाईँहरूलाई कसैलाई लागेको छ भने पनि तपाईँहरूले ती 200 रुपियाँमा त्यो टिकट काटिदिनु भयो, हेर्नु तपाईँहरू पाउनु भएन भने पनि तपाईँहरूको ठुलो त्यो एउटा योगदान रहनेछ कि त्यो बिमारीहरूको निम्ति र ती नानी गरिबी नानीहरूलाई पढाउनुको निम्ति त्यो पैसाहरू त्यहाँ जानेछ। र त्यसले गर्दा म यही नै तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।
नमस्ते, म मानव मुक्ति ट्रस्टको अर्गनाइजर किरण राई। र यो जुन चाहिँ हामीले डिसेम्बर 14 र 15 तारिकको दिन हामीले जुन चाहिँ एउटा च्यारिटेबल प्रोग्राम गरिरहेका छौँ र सर्वप्रथम त हाम्रो जनरल सेक्रेटरीले अघि नै बताइसक्नु भएको छ र हामीले चाहिँ विशेष गरिकन एउटा हाम्रो के अरे एउटा हेल्प जुन चाहिँ हामीले एउटा गरिबलाई हेल्प गर्ने, बिमारीलाई हेल्प गर्ने जुन चाहिँ हामीले कार्य गरिरहेका छौँ, त्यो मात्रै नभएर चाहिँ हामीले एउटा साङ्गीतिक क्षेत्रलाई पनि हामीले अगाडि बढाउनु पर्छ भन्ने कुरालाई लिएर चाहिँ हामीले नेपालबाट वरिष्ठ हास्य कलाकार काउली बुढी र फुलन्देको आमा उहाँहरूलाई लिएर हामीले दुई प्रोग्राम गरिरहेका छौँ। अनि त्यस्तै हाम्रो दार्जिलिङबाट पनि तपाईँको वरिष्ठ कलाकार हुनुहुन्छ, जसमा चाहिँ तपाईँको प्रबल थापाज्यू अनि डेजी बराइली, विमोचना लमजन अनि स्नेहा थापा अनि अर्को तपाईँ क्यारिकेचर तर के अरे प्रशान्त लामा, सिद्धान्त लामाज्यूलाई लिएर हामीले यो प्रोग्राम गरिरहेका छौँ।
सिद्धान्त लामा,
अनि अर्को हाम्रो जुन चाहिँ टिकट पाइने स्थान चाहिँ छ हाम्रो तपाईँको के अरे यहाँ माथि तपाईँको एउटा स्थल छ तपाईँको माथि के अरे चौरस्ता, अर्को चाहिँ यहाँनिर तपाईँको एसडी लामा रोडमा छ
केसिडी।
जुन तपाईँले जुन नेपालबाट जुन मगाउनु भयो कौली बुढी के भन्नुहुँदैछ है, यो त तपाईँहरूले एउटा धनराशिको लागि प्रोग्राम गर्नुहुँदैछ, कसैको हेल्पको लागि, के उनीहरूले तपाईँहरूलाई हेल्प गरेको हो कि उनीहरूलाई तपाईँले पे गरेर ल्याउनु भएको?
केसिडी। उनीहरूलाई चाहिँ हामीले अब भन्नुपर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ तपाईँको एउटा इन्टरनेसनल के अरे अब कलाकारहरू, अब च्यारिटेबल त गर्दैन र उनीहरू त्यत्रो टाढोबाट यहाँ आउनु छ, तर उनीहरूले जुन चाहिँ एमाउन्ट छ उनीहरूले अब जुन प्रकारको उनीहरूले बाहिर फरेन कन्ट्रीमा अब जापान, मलेसिया, हङकङ, युएसएतिर उनीहरूले प्रोग्राम गर्नुहुन्छ, त्योभन्दा चाहिँ एकदमै कम्ती उहाँले चाहिँ हामीले उहाँलाई गएर भेट्यौँ है। हाम्रो इन्टायर टिम नै गएको थियौँ नेपालमा, उहाँलाई काठमाडौँमा गएर भेटेर चाहिँ उहाँसँग बसेर हाम्रो जुन चाहिँ दुःख थियो उहाँलाई त्यो बसाउँदाखेरि चाहिँ बताउँदाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँले एकदमै सराहनीय काम गर्नुहुँदैछ, यसको लागि हामी तपाईँहरूलाई एकदमै हेल्प गर्छौँ भनेर चाहिँ उहाँले हेल्प गर्नुभएको छ र कम्तीभन्दा कम्ती रेटमा नै उहाँले त्यो गरेर यहाँ प्रोग्राम गरिदिनु हुँदैछ।
दार्जिलिङको जति पनि कलाकारहरू भन्नुभयो, तपाईँले नाम लिनुभयो, डेजी बराइली, विमोचना लोमजेल अनि के भन्छ प्रबल थापा, यिनीहरूलाई चाहिँ तपाईँले के दिनुहुन्छ?
उहाँहरूले पनि तपाईँको नोमिनल नै उहाँले गर्नुभएको छ। कतिजना चाहिँ अब जस्तै स्नेहा थापा हुनुहुन्छ, उहाँ चाहिँ च्यारिटेबलमा गरिदिनु भएको छ। अरूलाई चाहिँ अब उहाँले एउटा च्यारिटेबलमै गरेर चाहिँ उहाँले एउटा कम्तीभन्दा कम्ती तपाईँहरूले जति सक्नुहुन्छ हामीलाई सहयोग गर्नु भन्नुभएको छ।
यो तपाईँहरूलाई यस्तो लागेको छैन? अब जस्तो काठमाडौँबाट पनि लिएर आउनुहुँदैछ है हास्य कलाकारहरू तपाईँहरूले, अब जुन चाहिँ तपाईँको उठेको एउटा फन्ड छ, तपाईँहरूले एउटा सोसियलमा अब त्यो उब्रेकोबाट केही गरौँ भन्ने छ। यदि अब सबै कुरो नै उनीहरूलाई नै सबैलाई नै दिनु पऱ्यो भने हातमा त तपाईँको केही पनि रहेन, त्यसको निम्ति चाहिँ के प्रिपेयर के गर्नुभएको छ तपाईँले?
त्यसको निम्ति चाहिँ अब हामीले चाहिँ के प्रिपेयर गरेको छौँ भन्दाखेरि अब जति पनि यहाँनिर तपाईँको अब हाम्रो अब जति पनि एडमिनिस्ट्रेसनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा के अरे स्पेसली एउटा लेटर दिएर है हामीले दिएका छौँ। अब I hope मतलब उहाँहरूले हामीलाई त्यसमा अलिकति केही सहयोग गर्छु भनेर वचन पनि दिनुभएको छ र कतिजनाले चाहिँ हामीलाई सहयोग पनि गर्नुहुँदैछ है। त्यस्तै प्रकारले आज हामीले अब जति पनि यो च्यानल हेर्नुभएको छ तपाईँहरू अब यदि कसैलाई पनि होइन अब हाम्रो जुन चाहिँ हामीले एउटा कार्यक्रम गरिरहेका छौँ, यदि तपाईँहरूको मन छुन्छ होइन म पनि एउटा केही मेरोबाट पनि सहयोग गर्नु के अरे चाहन्छु अगर भन्नुहुन्छ भने तपाईँहरू आएर हामीसँग सोझै सम्पर्क गरेर यो प्रोग्राममा तपाईँले भाग लिन सक्नुहुन्छ।